चप्पल चाहिँ यो हालत भइदियो। अनि ए चप्पल चाहिँ यसरी पस्यो भित्र। Hey guys, welcome back to Chhugen Zone. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै। न्यू डे, न्यू भ्लग। आज चाहिँ यसो गाउँको भ्लग बनाइदिउँ है। आज मेरो मर्निङ ड्युटीहरू के हुन्छ त्यो भ्लग बनाइदिउँ भनेको। म चाहिँ अब पारिबाट चाहिँ बिहानै कति बजीतिर भनौँ न, 6 बजीतिर आइपुगेँ है। 6 बजीतिर आइपुगेँ। त्यहाँबाट अब चाहिँ डाइरेक्ट घाँस काट्नुपर्ने। आज चाहिँ घाँस काटेर दुध सुध दुहुनुपर्ने, के के हो, आमा छैन, त्यस कारण चाहिँ गर्नुपर्ने। त्यस कारण चाहिँ म चाहिँ पारी घर आइपुगेँ। हेर्नुहोस् ल, मैले यो ब्रोइलर देखाएको थिएँ होला अस्ति, मैले बाख्रा चराउनु गएको थिएँ, त्यो भ्लगमा देखाएको थिएँ नि तपाईँहरूलाई मैले, यो बिहाको ब्रोइलर हो पालेको भनेर। यो पनि त्यही ब्रोइलर चाहिँ अहिले यत्रो भइसक्यो है। कति महिना भइसक्यो बिहाको ब्रोइलर, कतिवटा 60-70वटामा चाहिँ जम्मा चाहिँ दुईवटा उब्रेको, एउटा यहाँ छ, एउटा चाहिँ बाहिर कहाँ छ। यिनीहरूको चाहिँ आयु चाहिँ हेभी लामो हो। आम्मो, ब्रोइलर हो यो चाहिँ। डप्सिङ भाइको बिहाको लागि पालेको, भाइको बिहा भइसकेर नानी भइसक्यो है। नानी पनि अब कति 15-20 दिन भइसक्यो अब। र पनि ब्रोइलर चाहिँ अझैसम्म चाहिँ बसिरहेको छ। दुईवटा ब्रोइलर, यो ब्रोइलर, यो पनि, यो त होइन, यो होइन, यो पनि ब्रोइलर, यो ब्रोइलरसँगै हुन्छ यो प्रायः जस्तो। सेतै सेतै जम्मा तिनवटा। ओ ब्रोइलर एउटा ऊ तल त्यहाँ बसिरहेको छ ब्रोइलर। यो खसीको खोर, यो पनि सानो सानो खसी नै छ। त्यहाँबाट यहाँ चाहिँ बाख्राको बगलहरू चाहिँ यसमा छ। ल त अब तपाईँहरूलाई यो घर अस्ति पहिल्यै देखाएको अब। लाइफ भनेको यस्तै छ, के गर्नु, जिन्दगी जिउनु सजिलो छैन। यसको बाजी चाहिँ पुग्दैछ, निकै ठुलो भयो जस्तो लाग्थ्यो। अबको चाहिँ फेरि दुध पनि दुहुनुपर्ने छ नि हौ। अम्बो मेरो हँसिया, यसलाई चाहिँ अब यहाँ चाहिँ छेप्नुपर्छ। यहाँ छेप्यो भने चाहिँ पानी अलिक भए पनि पसिँदैन। कसरी उठाउनु पर्ने हो? राइट, यस्तै छ जिन्दगी, के गर्नु, लाइफ हो अब होइन। जस्तै काम पनि गरिदिनुपर्छ, जस्तै कामलाई नाइ चाहिँ भन्नु हुँदैन, अब सरम चाहिँ गर्नु हुँदैन, गर्नै पर्छ होइन। हो कि होइन भन्नुहोस् त तपाईँहरू पनि। आज चाहिँ छैन, आमा छैन नि त, त्यही कारण चाहिँ अब घाँस पनि दुई बारी काटिदिनुपर्छ। अन्त के भन्नु, अब दुध चाहिँ अब लाइफमा कहिले दुहेको छैन, फर्स्ट टाइम अब दुध चाहिँ दुहिदिउँ भनेको, गाईलाई दिन्छ कि दिँदैन हेरौँ। बाटो चाहिँ गएको तल, ऊ तल देख्दैछ तपाईँले रोड, रोड। तपाईँले यो भिडियोमा चाहिँ अब अलिक त्यसो त्यसो दियो होला, तर हेभी नै यहाँ चाहिँ ओह्रालो छ है। यो चाहिँ अब ओह्रालोमा चाहिँ कस्तो भयो भने चप्पल हेरिदिनुहोस् न, चप्पल चाहिँ मेरो पनि होइन, दाजुको यो तल राखिरहेको छ, लिन आएको कि। आमामा, ओह्रालोमा चाहिँ चिप्लेर चाहिँ चप्पल चाहिँ यो हालत भइदियो। अनि ए चप्पल चाहिँ यसरी पस्यो भित्र। यहाँ पनि अब पसिहालेछ, पसिहाल्यो भनौँ है। यस्तो छ ओह्रालो चाहिँ होइन। आम्मामा, यहाँबाट हेभी ओह्रालो रहेछ नि हौ, लड्छ नि हौ। ला लु यस्तै छ। म चाहिँ हाँसेर झारिदिएको छ होला त्यहाँ माथिबाट चाहिँ। यस्तै छ गाई गोठ। अझै दुईवटा गोरु थियो, दुईवटा गोरु चाहिँ अब बेचिदिएको त के भन्ने, बेच्नै पऱ्यो अब होइन, कहाँ सक्छ त अन्त काम गर्नु। दाना ततायो, त्यहाँबाट चाहिँ गाईलाई घाँस दिनुपर्छ। गाईले घाँस यसरी बिगार्छ, बोकेको के हो के हो के हो साला गाईले यसरी घाँस बिगार्छ भने कसरी दिने यिनीहरूलाई? त्यो खाँदैन नि, म यस्तै दुःख गर्छु म है, म त गर्नुपर्छ त, के गर्नु, म छ आमा छ।
आगो बलिदियो। मेरो चाहिँ यहाँ अब एउटा म बाछी र यहाँ बच्चा, अन्त दुईवटा गोरु थियो, त्यो चाहिँ एकदम बेचिदियो, बेसी नै घाँस काट्नु साह्रो परेर है। के गर्नु अब, छैन कोही पनि घाँस काट्ने मान्छेहरू, आमा र म मात्रै हो। बेला प्रायः जस्तो म त घाँस काट्दिनँ, ए अल्छी लागिदिन्छ। र यो चाहिँ यो गएको र यो गएको आएको चाहिँ यता सबै खोर्सानी है, मेरो खोर्सानी रोपिदिएको छु। यस्तै छ अब के गर्नु केटा है। यो तल देख्दैछ तपाईँहरूले, यो तल्लोपट्टि गरा सब अदुवा हो। त्यहाँबाट अझै तल्लोपट्टि पनि दुई तिन गरा चाहिँ अदुवै अदुवा मात्रै हालेको छु होइन। अन्त यहाँ चाहिँ मैले खोर्सानी हालेको छु आमा र मबाट। यो चाहिँ गोठ यस्तो छ, अदुवा यहाँ खोर्सानी हालेको छ। अन्त यहाँ माथि गएको चाहिँ माथिसम्म नै चाहिँ अब अदुवा पनि छ, त्यसमा खोर्सानी पनि हालिदिएको छ। खोर्सानी र अदुवा चाहिँ हेभी नै हालिदिएको छ योपालि चाहिँ। अन्त गाई यस्तो छ गोठहरू। यहाँ चाहिँ मलहरू यहाँ हुन्छ। अब मलहरू चाहिँ अब यो चाहिँ अब स्टक भएर बस्छ है, पछि अब त्यो अलैँचीहरूलाई हाल्नुभयो, सबैलाई हाल्छ। अब नभएकोले मान्छेले किनेर पनि लान्छ, अब किनेर पनि लानुहुन्छ है। दिन चाहिँ आज यस्तै भइरहेको छ, फगी लागेर केही देख्दैन फगी। ती छेउछेउमा मात्रै अलिक राम्रो राम्रो देख्दैछ। लाइफ भनेको यस्तै हो होइन। अब जस्तै पनि अब काम अब आफूले अब जुन चाहिँ काम गर्नुमा त सरम गर्नु भएन। त्यस कारण चाहिँ म चाहिँ अब के के काम गर्छु अब देखाइदिएको होइन, के अरू कसैले के भन्नु। अनि अस्ति मैले बाख्रा चराएको हालेको थिएँ, त्योमा चाहिँ अब त्यसको कस्तो भिडियो भ्लग हालेको त्यस्तो नहाल्नु प्रायः त्यस के के भन्दै थियो होइन। त्यस कारण चाहिँ मलाई चाहिँ अब हाल्नु मन लाग्यो अब होइन, गाउँको जिउ खास अब म चाहिँ जे छ त्यही हालिदिन्छु क्या त, मेरो लाइफमा जे हुँदैछ होइन। अब एकदम भित्र पनि तपाईँहरूले जान्नुहोस् होइन, म चाहिँ कस्तो हो मान्छे हो भनेर है। जस्तो तपाईँहरूलाई देखाइदिएको म चाहिँ के के काम के के गर्छु भनेर होइन। अब खास अब मेरो लाइफको खास एम्बिसन चाहिँ अब पहिला सानोमा चाहिँ अब के थियो भन्दा चाहिँ अब आर्मी, इन्डियन आर्मी हुने चाहिँ अब हेभी नै अब इच्छा थियो होइन। तर पनि मैले इन्डियन आर्मीमा चाहिँ अब नगरेको पनि 12-13 खेप जस्तो चाहिँ ट्राई गरिदिएँ होइन। र पनि अब निधारमै थिएन, यसमा लेखेकै छैन, अब के गर्नु है। अब भन्छ नि अब भन्छ निधारमा लेखेको हुनुपर्छ भन्छ नि, अब छैन। मैले पुलिसमा पनि हेभी ट्राई गरेँ, पुलिसमा पनि भएन। अब दिल्लीसम्म गएर म अब इक्जाम बसेँ है पुलिसको, र पनि अब त्यस्तो भएन। अब हुनु त मैले गर्नु त गरेको, के भयो मेरो के त्यस्तो अब नहुने नि थियो होला होइन। त्यस कारण चाहिँ अब यस्तै त गर्नु छ होला भनेर चाहिँ अब माथिबाट भावीले जे लेखेको छ त्यही हुन्छ है। यसरी घाँस काट्नुपर्छ, सबै कुरो गर्नुपर्छ। र पनि अहिलेसम्म चाहिँ जे अहिलेसम्म चलिरहेको छ त्यो चाहिँ मेरो लाइफमा चाहिँ एकदम म चाहिँ एकदम धन्यवाद भन्छु है भगवान्लाई। अब यतिको चाहिँ लाइफ चाहिँ अब होइन, यतिको गर्नु चाहिँ अब के हो, कसैले अब योभन्दा हामीभन्दा कस्तो कस्तो भएछ। अब हामीले त यहाँबाट हाम्रो त अब हामीले त यस्तो लाइफ पायो होइन, हाम्रो बाउ आमाले झन् यस्तो त कहाँ पाएको थियो र होला होइन। अब धेरै त्यहाँबाट अहिलेमा कति धेरै अन्तर भइसक्यो, चेन्ज भइसक्यो होइन। अब हामीलाई त बाउ आमाले यतिको स्टेजमा उठाइदिएको छ, अब यहाँबाट उठ्ने टर्न त हाम्रो होइन। के गर्नु अब यस्तै छ, गर्नुपर्छ होइन, जे पनि गर्नुपर्छ कामहरू। तपाईँहरू पनि शरम नगर्नुहोस् होइन, जे पनि छ काम गर्नुपर्छ होइन। अब चाहिँ मेरो चाहिँ अब गाई धुनु छ, अब लाइफमा फर्स्ट टाइम हो, अब धुँदैछु, कस्तो हुन्छ हेरौँ। भन्दा चाहिँ गाईको चाहिँ खुट्टा बाँध्नुपर्छ, अब मात्रै दुध दिन्छ अरे हो। अब हेरौँ अब मलाई दिन्छ कि दिँदैन। ए मार्छ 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 मार्छ। लात हुन्छ त, लात हुन्छ त, लात हुन्छ त, लात हुन्छ। हेर्नुहोस् ल, दुध चाहिँ निक्लिन्थ्यो होला, तर मैले चाहिँ निकालेन बेसी चाहिँ। बिचरालाई यहाँ भोकै छ। एकदम ठुलो एउटा एक्सपिरियन्स पनि भयो है, लाइफमा फर्स्ट टाइम दुध दुहिदिएको मैले चाहिँ। अब हर सबै कुरोको एक्सपिरियन्स चाहिँ लिएर राख्नुपर्छ है लाइफमा। अब चाहे सानो होस् चाहे ठुलो होस् होइन, चाहे सानो सानो हुनु पनि सानो नै किन नहोस् न, गर्नु चाहिँ गर्नुपर्छ है सबै कुरोको। लाइफ एउटा अब लाइफ एउटा हो अब होइन, अब त्यो लाइफ घरिघरि आउँदैन है। त्यस कारण चाहिँ अहिले नै जे छ त्यही गरिराख्नुपर्छ जति कुरो। भोलि चाहिँ फ्याट्टै मर्नु पनि सक्ला होइन। यो कसो लाइफ भनेको चाहिँ सानो ठुलो अब केही भन्दैन नि त क्या त, मर्ने उहिले पनि अब माथिबाट लेखेको जे छ त्यो पुग्छ पनि। ल त अब दुध चाहिँ धोएँ, अब मैले बाछी चाहिँ छोडिदिएँ।
यो गरामा पनि अदुवा र अलैँची, त्यो गरामा, यो गरामा, यो चाहिँ पल्लै छेउसम्म छ। अन्त यो गरा र माथिल्लो गरामा चाहिँ अदुवा अलैँची रोपिदिएको छ। ए, अदुवा र अलैँची अरे, अदुवा र खोर्सानी। मेरो काम चाहिँ सक्दियो आजको बिहानको लागि चाहिँ, अब यति नै। अब दिउँसो त फेरि आमा चाहिँ, आमा आज चाहिँ किन यस्तो दुध गर्नु पऱ्यो भन्दा चाहिँ, आज आमा चाहिँ आमाको हाम्रो सानो अब कान्छी बहिनी है, हाम्रो अन्यु भन्छ, अन्यु पर्छ है। अन्त उसको चाहिँ हस्बेन्ड बित्नु भएछ। अन्त चाहिँ ऊ चाहिँ आमा चाहिँ उता गएको थियो, अन्त हिजै गएको, अन्त आएन रहेछ, आउँछ आउँछु त भन्दै थियो मलाई, तर आएन रहेछ, उतै बस्यो। त्यस कारण चाहिँ अब सबै आफ्नै आफै गर्नु पऱ्यो, आमा हुँदा त आमाले गरिहाल्थ्यो, त्यस कारण चाहिँ म गर्नु पऱ्यो। एडजस्ट गर्नुपर्छ है, सबै कुरो बिस्तारै बिस्तारै हुन्छ होला। तपाईँहरूको सपोर्ट चाहियो मलाई चाहिँ मेन चाहिँ होइन। तपाईँहरूलाई अब कस्तो लाग्छ यो भिडियो, मेरो भ्लगहरू है, यदि तपाईँहरूलाई मनपर्छ भने चाहिँ, मन पऱ्यो भने चाहिँ तपाईँहरूलाई मलाई सपोर्ट दिनुहोस् होइन, जति सक्दो सेयरहरू गरिदिनुहोस्। अझै यस्तै यस्तै भिडियो लिएर आउँछु। अब यस्तो यस्तो त के भन्नु, अब मजा मजाको भिडियोहरू भ्लगहरू गर्नुपर्छ है। यसो अलिअलि तपाईँहरूको सपोर्ट चाहियो भने चाहिँ मलाई पनि अब अलिक हुन्छ नि कुछ है, गर्दैछ हुँदै रहेछ है भन्ने है। भन्दा पनि अस्ति म माथि मराउमा गएको थिएँ, मेमेहरूले चाहिँ मलाई खोजेछ हो, मेमेहरूले खोजेछ, मेमेहरू त्यो दिन मलाई भेटेन रहेछ। अन्त भोलिपल्ट फेरि गएको थिएँ, मलाई त बोलाइदियो कि, त्यो दिन फेरि मेरो आँखा सुन्निरहेको थियो कि। अन्त म त मेमेले त आँखा सुन्निनेलाई फुक्नु पो बोलाइदियो, फुकिदिनुको लागि पो रहेछ भनेको त न्यु सब्सक्राइबर भनेर हात मिलाइदियो, त्यसले त खुसी लाग्दिएको नि। अन्त मेमेले भन्यो एक दुईवटा फोटो लिनुपर्छ अनि एक दुईवटा फोटो खिचिदिउँ भन्यो। अन्त यसो फर्स्ट टाइम अब हुनु त केही भएको छैन र पनि त्यति भन्दा चाहिँ खुसी लाग्थ्यो। त्यस्तै चाहिँ तपाईँहरूको पनि सपोर्ट चाहियो, जति सक्दो सेयर गरिदिनुहोस्। र आजको लागि चाहिँ यति नै। अब तपाईँहरूलाई मन पऱ्यो भने सेयर गरिदिनुहोस्, अनि के कस्तो लाग्छ भने कमेन्ट गरिदिनुहोस्। र आजको लागि यति नै, नेक्स्ट भ्लगमा भेट्ने हो। बाई।